हामीलाई चाहिँ के त सी लेख्दाखेरि 2 देखि 4 बजीसम्म जान्छ। हामीले सी लेख्दाखेरि घडीको 2 बजेबाट यसरी सुरु भएर तल झरेर 4 बजीसम्म उठ्नु पर्यो, यानि कि के त सी यस्तो हुनु पर्यो। बुझ्नुभयो नि? घडीको सुईको 2 बजेदेखि 4 बजीसम्म चाहिँ के त सी चाहिँ उठ्नुपर्छ, तर यस्तो हुनु भएन है। बुझ्नु भएको छ नि? ल सबले एकचोटि सी बनाउनुहोस् एक लाइन। माथिबाट पनि तल झरेको हुनु पर्यो र तलबाट पनि यसरी गएर माथि उठेको हुनु पर्यो, तर यो बिचमा जोडिनु चाहिँ परेन।
क्यापिटल सी बनाउने स्मल सी बनाउने सर?
क्यापिटल सी, स्मल सी, अहिले हामी स्मल सिक्दैछौँ, स्मल बनाउनुहोस् है। तर क्यापिटल सी पनि घडीको 2 बजेदेखि 4 बजीसम्म नै हो। सी घडीको सी 2 बजेदेखि 4 बजीसम्म हुनुपर्छ भन्दा सी यस्तै लेखिदिन्छ, तर के त सीको टुप्पो तल पनि झर्नुपर्छ, तलबाट माथि पनि चढ्नुपर्छ भनिएको छ नि त हामीले। हो, बच्चाले सिधै यसरी तानिदिन्छ। बुझ्नुहोस् है। अब चाहिँ यस्तो सीलाई चाहिँ हामीले कसरी सिकाउने त? हो, अब हेर्नुहोस्, फेरि अघिको हाम्रो साथीहरू थिए, स्माइलवाला साथी हो, अर्को चाहिँ के त फेरि ठिक अपोजिट साइडवाला। तपाईँले के भन्नु पर्यो? माथिबाट हो स्याडनेस लिएर यसरी, त्यो सिकाउनुको लागि मात्रै भनेको छु है मैले। अनि तलबाट के गर्ने? स्माइल फेस लिएर आउने हो। यसरी चाहिँ तलबाट के गर्नु पर्यो? स्माइल फेस लिएर आउनु, यो बिचको भागमा चाहिँ सिधा जोड्नु हो। माथिबाट के गर्नु पर्यो? स्याडनेस लिएर आउनु पर्यो र त्यसको ठिक तलबाट चाहिँ के स्माइल फेस लिएर आउनु पर्यो र यो बिचको भागमा चाहिँ के गर्नु पर्यो? यदि हाम्रो सी राम्रो भएपछि हामीले चाहिँ के त यसलाई चाहिँ के त माथि गएर डट लाइनले जोडिदिन्छौँ, के भयो? यसलाई सिधा हो, यति मात्रै छोडिदियो भने के भयो? माथिपट्टि घाँटी थपिदिँदा के हुन्छ? तलपट्टि पुच्छर थपिदियो भने र माथि घाँटी मेटाइदियो भने हो, यसको चाहिँ पुच्छर ठिक उल्टो डिरेक्सनमा घुमाइदियो भने के हो? र अक्षर राम्रो हुँदो रहेछ, सीता त राम्रो बनाउनै पर्ने हो भनेदेखि चाहिँ मनले त ल्याउनु पर्यो नि है। ल अब यो सी हो कि होइन? हो, यसलाई चाहिँ के गर्छौँ हामीले? प्रिन्टमा यसरी सिधा लान्छौँ हो, के बन्यो? अब मनपर्सीमा चाहिँ यसरी छ।